नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हामीलाई मात्र प्रत्येक दिन 50वटा जति कल र इमेल वैदेशिक रोजगारीमा ठगिएकाहरूको मात्र आउँछ। जब गर्न केही नसक्ने हो भने किन खोल्ने श्रम मन्त्रालय? मन्त्री बनेर झन्डा हल्लाएर हिँडेको के स्वाद भयो जब जनता ठग्ने फटाहरूको लाइसेन्स खारेज गर्न सक्ने ल्याकत छैन भने? श्रम तथा रोजगार मन्त्री माननीय प्रमुल्ला मन्सुरज्यू एक दिन मात्र एक दिन दिनभर अफिसमा बसेर वैदेशिक रोजगारीका क्षेत्रमा भएका दलाल र माफियाहरूबारे आएका उजुरी र फाइल खोल्नुहोस् त। 100 जना भन्दा बढी ठगहरू प्रत्येक दिन जेल जान्छन्, तर त्यसका लागि तपाईले सही ढंगले सही काम गर्नु पर्यो। काम गर्न नसक्ने तर मन्त्रीको इज्जत खोजिरहनु भएको छ भने गलत फहमीबाट बाहिर आउनुहोस् मन्त्रीज्यू। ज्वाइँ मन्त्री हुनुभयो भनेर ससुरालीले गर्व गर्ने मात्रै हो, जनताले गर्व गरेका छैनन्। जनता प्रत्येक दिन दलालको चंगुलमा परेर अर्काको देशमा अलपत्र परेर बलिन्द्र धारा आँसु झारिरहेका छन्। मन्त्रीज्यू, तपाई यति बेला कहाँ कुन भेटघाट वा जमघटमा हुनुहुन्छ? तपाईका परिवार छोराछोरीलाई बीसौं जनाले सुरक्षा दिइरहेका छन् होला, तर जनताको छोराछोरी चाहिँ बिरानो देशमा एउटा सानो कोठामा बीसौं जना कोचिएर बाँच्नु परेको छ। एक मिनट समय लिएर सोची हेर्नुहोस्, जनताले भोट दिएर तपाईलाई कहाँबाट कहाँ पुर्याइदिए अनि तपाईले जनतालाई कहाँबाट कहाँ पुर्याइदिए हुनुहुन्छ। तपाई जनताको बारेमा सोच्दै सोच्नुहुन्न भन्ने म ठान्दिनँ, तर जति सोचिरहनु भएको छ त्यो इनफ छैन। आज बेलुकाको भात, सरी भात होइन, तपाईँ त डिनर खानुहुन्छ क्यारे। आज बेलुका डिनर खाँदा पहिलो गाँस मुखमा हाल्नु अघि विदेशमा अलपत्र पारिएका नेपालीहरूलाई सम्झनुहोस् र मनमनै सोच्नुहोस्, म जस्तो सामान्य मान्छेलाई मन्त्री बनाइदिने जनताका छोराछोरीले आज के खाए होलान्? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी विविध विषयहरूबारे कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आज हामी बाढीबाट ग्रस्त क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ, जसले 30 जना मानिसको मृत्यु भइसकेको छ, धेरै मानिसहरू बेपत्ता भएका छन्। विशेष गरेर एउटा आपतकालीन स्थितिको सृजना भएको छ। सुनसरी, इटहरी, झापा, मोरङ, सप्तरी, रौतहट, सिराहा लगायतका क्षेत्रहरूमा अत्यन्त कष्टकर भएको छ जीवन। र आज विशेष गरेर हामी भिडियो लाइभमा गृहमन्त्री जनार्दन शर्मासँग कुराकानी गर्नेछौँ, अपडेट लिनेछौँ के भइरहेको छ ताजा स्थिति। धेरै मानिसको चिन्ता र चासोको विषय बनेको छ, डुबानमा परेको छ, अझै पनि धेरै मानिसहरू हराइरहेका छन्। त्यसबारेको ताजा जानकारी आज प्रत्यक्ष रूपमा हामी यहाँ कुराकानी गर्नेछौँ। हाम्रो युनिट यतिखेर गृहमन्त्री जनार्दन शर्माको निवासमा छ। हामी भिडियो कल मार्फत, भिडियो कन्फरेन्स मार्फत हामी प्रत्यक्ष कुराकानी लिनेछौँ, यसबारेको अपडेट लिनेछौँ आजको कार्यक्रममा। त्यसै गरी केही फलोअपहरू रहेका छन् आजको कार्यक्रममा। हामीले यहाँलाई याद होला, साइबर क्रिमिनल एकजना व्यक्तिलाई विभिन्न प्रमाणहरू जुटाएर हामीले प्रहरी समक्ष बुझाएका थियौँ। सीआईबीले प्रमाणहरू यथेष्ट पुर्याएको थियो। ती व्यक्ति जसले एउटा परिवारका 50-60 जना मानिसहरूको जीवन नै नर्कमय बनाइदिएको थियो, ती व्यक्ति पक्रियो, ती व्यक्तिलाई प्रहरीले सीआईबीले पक्रिएको छ। तर त्यसपछि के भयो तपाईँ छक्क पर्नुहुनेछ, अचम्मित हुनुहुनेछ अदालतको निर्णय सुनेपछि। त्यसको बारेमा तपाईँलाई जानकारी दिनेछौँ, अदालतले गरेको निर्णयको बारेमा केही बेरमा जानकारी गराउनेछौँ। त्यसैगरी एलसीसीआई कलेजको बारेमा हामीले गत कार्यक्रममा एउटा विषय उठान गरेका थियौँ, जसको सम्बन्धन नेपाल सरकारको शिक्षा मन्त्रालयले खारेज गरिदिएको बारेमा, त्यसको बारेमा छोटो अपडेट आजको कार्यक्रममा पनि प्रस्तुत गर्नेछौँ भने पोखरामा करेन्ट लागेका एकजना व्यक्ति जो छटपटाइरहेका व्यक्तिको बारेमा हामीले देखाएपछि के भयो होला, कसो भयो होला, ती व्यक्ति कहाँ छन् होला भन्ने बारेमा धेरैको प्रश्न रहेको हुनाले त्यसबारेको जानकारी र अपडेट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोका कारण 30 जना मानिसको मृत्यु भइसकेको छ भने धेरै मानिसहरू बेपत्ता छन्। घरहरू डुबानमा छन्। उद्धार टोली अझै सबै ठाउँ पुग्न सकेको छैन। वृद्ध वृद्धा बाल बालिकाहरू अझ बढी जोखिममा छन्। पुल बगिसकेको छ, राजमार्गहरू अवरुद्ध छन्। प्रत्येक वर्ष वर्षायाममा देशको स्थिति यस्तै हुन्छ, तर अग्रिम तयारी गर्न नसकेका कारण प्रत्येक वर्ष बाढीले मानिसको जीवन चुडेर लान्छ।
विशेष गरेर पूर्वी नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सतर्कता अपनाउन अनुरोध छ। सरकारी संयन्त्रसँगै विभिन्न राजनीतिक दलहरूलाई जुलुसहरूमा मानिसहरूको भिड लगाए जस्तै उद्धार र राहत वितरणको काममा पनि आफ्ना कार्यकर्ता खटाई शक्ति प्रदर्शन गर्न अनुरोध गर्दै प्रस्तुत छ यो रिपोर्ट।
शुक्रबार राति अविरल वर्षासँग आएको बाढी र पहिरोले देशका धेरै क्षेत्र डुबानमा परेका छन्। गृह मन्त्रालयका अनुसार अहिलेसम्म बाढी र पहिरोमा परेर 30 भन्दा बढीको ज्यान गएको छ भने कैयौं बेपत्ता भएका छन्। पूर्वको झापादेखि नेपालको पश्चिम भूभागसम्म वर्षाका कारण धेरै क्षेत्र डुबानमा परेका छन्। यो विराटनगर विमानस्थलको दृश्य हो। विराटनगर महानगरपालिका पुरै जलमग्न छ। विमानस्थलको रनवेदेखि सुरक्षा गार्डको आवास समेत डुबेको छ। गृह मन्त्रालयका अनुसार झापा, मोरङ, सुनसरी, सप्तरी, सर्लाही र रौतहट जिल्ला पूर्ण रूपमा डुबानमा परेका छन्। त्यसैगरी पश्चिममा राप्ती नदीपारीको बस्ती समेत डुबानमा परेको छ। दाङमा बबईको बाढीले तुलसीपुर बजारलाई डुबानमा पारेको छ भने राजमार्ग भत्किँदा घोराईसँगको सडक सम्पर्क विच्छेद भएको छ। बाढीको प्रकोपबाट विस्थापित बनेकाहरूको उद्धारमा सुरक्षा संयन्त्र सक्रिय रूपमा खटिरहेको गृह मन्त्रालयले जनाए पनि धेरै मानिसले केही पनि राहत नपाएका गुनासाहरू आइरहेका छन्। बाढीले विराटनगरको जलमापन केन्द्र समेत डुबानमा पारेको छ। यता पहिरोका कारण मोगलिङ सडक पनि अवरुद्ध भएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले यस विषयमा थप कुरा गर्न प्रत्यक्ष सम्पर्कमा ल्याएका छौँ गृहमन्त्री जनार्दन शर्माज्यूलाई। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। ताजा अपडेट एकचोटि पाउन मन्त्रीज्यू।
हजुर, बाढीले झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, रौतहट जलमग्न भएको, डुबानमा परेको र पश्चिमको राप्ती वरिपरिको भूभागहरू डुबानमा परेको अवस्था छ। पहाडी जिल्लाहरूमा कतिपय ठाउँमा पहिरोहरू गएर क्षति भएको अवस्था छ। अहिलेसम्म हाम्रो सूचनामा हामीले रिपोर्ट प्राप्त गरे अनुसार 33 जनाको ज्यान गइसकेको छ। एक दर्जनभन्दा बढी अहिले हराइरहेको अवस्था छ।
हजुर।
अन्य सम्पत्ति क्षतिहरूको अहिले आकलन भइसकेको छैन। धेरै ठुलो क्षति भएको छ।
हजुर।
एउटा सङ्कटको अवस्था सिर्जना भएको छ।
हजुर।
अब धेरै ठुलो एकाएक प्राकृतिक विपत्ति आएको कारणले गृह मन्त्रालयले गत राति 1 बजेदेखि यो कुरा हामीले थाहा पाएर 1 बजेदेखि प्रयत्न गरेर आज दिनभरि रेस्क्यु गर्ने काम, विशेष गरी रेस्क्यु गर्ने काम, म क्षमा पनि चाहन्छु कि आवश्यक राहतहरू समयमा पुर्याउन सकिएको छैन।
हजुर। हजुर।
रेस्क्यु गर्ने काम गरेर मानवीय क्षतिलाई कम गर्नका लागि सुरक्षित ठाउँमा त्यहाँ विपदमा परेका, अप्ठ्यारोमा परेको जनमानसलाई सुरक्षित ठाउँमा सार्ने कामहरू भएको छ।
हजुर।
नेपाली सेनाको 1000, नेपाल प्रहरीको करिब 5600 र सशस्त्र प्रहरी बलको 1700 जनशक्तिलाई परिचालन गरिएको छ।
हजुर।
स्थानीय भोलिन्टियर र जनताहरूको ठुलो परिचालन भएको छ। स्थानीय प्रशासन र कर्मचारीहरूको परिचालन भएको छ र रेस्क्यु गर्ने काममा नै आज दिनभरि बितेको छ।
हजुर।
स्थानीय तहमा उपलब्ध भएको केही खाद्यान्नहरू, ड्राई फ्रुट लगायत वितरण गर्ने कुरा सामान्य रूपमा भएको छ। त्यो सबै ठाउँमा पुग्न सकिरहेको छैन।
हजुर।
हामी आज दिनभरि रेस्क्यु गर्ने काममा नै रह्यौँ र कति अझै दुईवटा ठाउँहरूमा अहिले पनि हाम्रो प्रयत्न जारी छ।
हजुर।
झापा र रौतहटका दुईवटा ठाउँमा हामीले रेस्क्यु गर्न अझ सकेका छैनौँ।
हजुर।
आजको भिजिबिलिटीको कारणले, मौसमको कारणले, हेलिकप्टर उड्न नसकेको कारणले हामीलाई ठुलो समस्या परेको छ।
हजुर।
हामीले पहिले नै इटहरीमा एउटा हेलिकप्टर स्ट्यान्ड बाई राखेका थियौँ, एउटा सुर्खेतमा राखेका थियौँ र काठमाडौँ एयरपोर्टमा पनि हामीले आज बिहानदेखि हेलिकप्टर स्ट्यान्ड बाई राखेका छौँ। सुर्खेतको हेलिकप्टर थोरै उड्न सकेको कारणले राप्ती क्षेत्रमा भएको डुबानलाई केही राहत, केही उद्धार गर्न सम्भव भयो। इटहरीको हेलिकप्टर उड्न नसक्नु, काठमाडौँबाट हेलिकप्टर उड्न नसक्नु कारणले हामीले हेलिकप्टरको प्रयोग गर्न आज सकेनौँ।
हजुर।
स्थानीय प्रशासन, प्रहरी र सेनाको परिचालन गरेर उद्धारकै काममा नै विशेष गरी हामी आज लागेका छौँ।
र सडक
ठिक छ मन्त्रीज्यू। हजुर मन्त्रीज्यू, एउटा म सानो मैले काटेँ, मलाई माफ गर्नु होला। मन्त्रीज्यू, यो विशेष गरेर सप्तकोशी बाँधको पनि विषयमा कुराकानी आइरहेको छ र तपाईँले परराष्ट्र मन्त्रीलाई कूटनीतिक पहल गर्न अनुरोध गरेको पनि चिज आयो, तर it's a case of emergency. यस्तो इमर्जेन्सीमा यो पहल गरिरहनु पर्ने अथवा भनिरहनु पर्ने अवस्था हो र यो त सिधै भारत सरकारले पनि तदारुकता देखाउनु पर्ने थियो। यस्तो कुरामा किन धेरै यो एकदमै औपचारिकता बढेको होला? इमर्जेन्सीको केसमा औपचारिकता गर्नुपर्ने आवश्यकता थियो कि थिएन? धेरैको प्रश्न छ मन्त्रीज्यू यसबारेमा।
यो औपचारिकताको कुरा होइन।
हजुर
यो जो कोशी बाँध छ, कोशी बाँध हाम्रो मात्रै पहलमा नहुने भएको हुनाले त्यहाँ भारतीय पक्ष पनि आवश्यक पर्ने भएको हुनाले हामीले आधिकारिक रूपमा जानकारी गरायौँ र स्थानीय स्तरमा पनि कोशी बाँधमै पनि त्यो कुरा हामीले डाइरेक्ट पनि भनेका छौँ र उता पनि हामीले त्यो औपचारिक जानकारी गराएका छौँ।
हजुर हजुर
औपचारिकता भन्दा पनि कोशी बाँधका गेटहरू खोल्न आवश्यक भएको, पश्चिमको लक्ष्मणपुर बाँधको गेटहरू खोल्न आवश्यक भएको हुनाले हामीले एकातिर परराष्ट्र मन्त्रालय मार्फत हामी भारत सरकारलाई औपचारिक अनुरोध गऱ्यौँ भने अर्को स्थानीय स्तरमा समकक्षीहरूसँगको कुराकानीहरू पनि सुरक्षा निकाय मार्फत गरेर त्यो कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ।
हजुर हजुर
प्रत्यक्ष पनि हामीले काम प्रत्यक्ष पनि कुरा गरेका छौँ।
हजुर। अब मन्त्रीज्यू, अर्को एउटा प्रश्न, हुन त अब यहाँहरूले आफ्नो प्रयास गरिरहनु भएको छ, विशेष गरेर तपाईँले यसभन्दा अगाडि सम्हालेका मन्त्रालयहरूमा तपाईँले गर्नुभएको तदारुकता र आफू गृहमन्त्री भएर आइसकेपछि पनि तपाईँले गरेका कार्यहरू प्रशंसनीय छन्, हामी खुलेर त्यसको प्रशंसा पनि गरिरहेका छौँ। तर यतिखेर यो अवस्थामा एउटा कुरा चाहिँ म सोध्न नै चाहन्छु यहाँलाई कि जब जब जनताको घरमा बाढी छिर्छ तब तब मात्र सिंहदरबारमा बैठक बस्छ किन? त सरकारको एउटा निकाय यो मौसम विभागले अलर्ट गराएको थियो, जानकारी गराएको थियो, एक दिन अगाडि नै बताइरहेको छ स्थिति यो छ भनेर भनिसकेपछि त्यतिखेर नै तत्कालीन बैठक बसेर धेरै कुरा गर्न सकिन्थ्यो, किन यो बाढी पसेपछि बैठक बस्यो मन्त्रीज्यू?
होइन, आजभन्दा 15 दिन अगाडि नै बैठक बसेर 15 दिन अगाडि नै बैठक बसेर सबैलाई स्ट्यान्ड बाई हुन आफ्नो तयारी गर्न मैले निर्देशन दिइसकेको अवस्था थियो।
हजुर हजुर
सरकारवाला सबै पक्षलाई र मन्त्रालयहरूलाई आफ्नो क्षेत्रबाट काम गर्ने योजना बनाउने भनेर स्पष्ट निर्देशन भइसकेको छ र आज मात्रै बैठक बसेको होइन।
हजुर हजुर
आज त बैठक आजको दिनभरिको समीक्षा गरेर भोलिको कामलाई कसरी अगाडि लैजाने भन्ने बारेमा चाहिँ हामी बसेका हौँ।
हजुर
तर एउटा कुरा मैले भन्नै के पर्छ भने यो आपद विपद आउँदाखेरि साधन स्रोतहरू खोज्ने खालको जो प्रवृत्ति छ, यो गत वर्ष नै तयारी हुनुपर्थ्यो, आगामी वर्षको तयारी आज नै गर्नुपर्छ।
हजुर हजुर
त्यस कारणले हामीसित अपर्याप्त साधन स्रोतहरू रहेछ।
हजुर
हामीसित भएका केही साधन स्रोतहरू, थोरै डुङ्गाहरू, थोरै साधन स्रोतहरू परिचालन गरेर आज उद्धार गरिएको छ।
हजुर
त्यस कारणले आजको बैठक तयारीको लागि होइन, तयारी 15 दिन अगाडि बसेर मैले स्पष्ट निर्णय गरेर निर्देशन गरिसकेको कुरा छ।
हजुर
स्वास्थ्य मन्त्रालयलाई, भौतिक योजना मन्त्रालयलाई, पर्यटन मन्त्रालय, आपूर्ति मन्त्रालय लगायत सबैलाई तयारीको अवस्थामा रहन भनिएको छ र हामीले नेपाली सेनाको त्यही निर्णय अनुसार नेपाली सेनाका हेलिकप्टरहरू इटहरीमा, सुर्खेतमा हामीले स्ट्यान्ड बाई त्यति बेलादेखि राखेका थियौँ।
हजुर हजुर
हामीले यो निर्णय आज गरेका होइनौँ। आज त त्यसको समीक्षा गरेर भोलिको कार्ययोजना बनाएका छौँ।
हजुर। ठिक छ मन्त्रीज्यू, हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारी र समयका लागि। र हामी आशा गर्न सक्दछौँ जुन तदारुकताका साथ अन्य क्षेत्रमा जुन एउटा मोसन, जुन एउटा तदारुकता तपाईँले देखाउनुहुन्छ, जुन एनर्जी तपाईँले देखाउनुहुन्छ, यसपालि पनि तपाईँले त्यो एनर्जी देखाउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। मन्त्रीज्यूले आफ्नो केही कुरा बाँकी रहेको मलाई जानकारी गराउनु भएको छ। मन्त्रीज्यू, हजुर भन्नु।
म तपाईँको टेलिभिजन मार्फत आम अहिले डुबानमा परेका आम मतलब पीडित जनसमुदायसँग म क्षमा चाहन्छु कि मौसमको कारणले आज हेलिकप्टर उडाउन सकिएन, त्यसले गर्दाखेरि अझ प्रभावकारी उद्धार गर्न सकिएन र फेरि पनि स्थानीय तहको प्रयत्न भयो, जनताको ठुलो सहयोग भयो, स्थानीय प्रहरी प्रशासनलाई सञ्चालन गरियो र त्यो म क्षमा माग्दै आज व्यवस्थित अरू थप प्लान बनाइएको छ।
हजुर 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 मन्त्री, हजुर
स्वास्थ्य कर्मीहरूलाई भोलि सबै ठाउँमा पुर्याइनेछ, खाद्यान्नको व्यवस्था भोलि गर्ने गरी आज निर्णय भएको छ।
हजुर
राहत उद्धारका कामहरूलाई भोलि हामी तदारुकसँग अगाडि लैजानेछौँ।
हजुर
आम जनताको सहयोग र आज दिनभरि उद्धार राहतमा लाग्ने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय प्रशासन, स्थानीय जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
हामी 24 घन्टा हामीले स्ट्यान्ड बाई बसेर हामी काम गर्ने अहिले निर्णय गरेका छौँ।
हजुर।
यही धन्यवाद सहित धैर्य धारण गरेर यो प्राकृतिक विपत्ति हो, विपत्ति कुरा आएको छ, हामी सबै मिलेर यसको सामना गरौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्
धन्यवाद।
हस् हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद। फेरि पनि यो जानकारीको लागि धेरै धेरै धन्यवाद र तपाईँको हौसला अझै बढोस् भन्ने पनि हामी यहीँबाट कामना पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद जानकारी र समयको लागि। आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर त्यहाँका क्षेत्रका मानिसहरूलाई कृपया मोबाइलमा चार्ज राख्नुहोला, सकेसम्म छोटो कुरा गर्नुहोला। मोबाइलमा चार्ज रहिरह्यो भने आपतको बेलामा तपाईँलाई कुरा गर्न सजिलो हुन्छ। त्यसै गरी सकेसम्म टर्च लाइट साथमा राख्नुहोला। रात्रिको समयमा परिवारका सबै सदस्य एकैचोटि निदाउनु अथवा सुत्नुभन्दा पालै पालो गरेर सुत्नु भयो भने आपत पर्दा तपाईलाई काम लाग्ला। अथवा केटाकेटी वृद्ध वृद्धाहरूलाई प्राथमिकतामा राख्नुहोला। अलिकति स्वस्थ मानिसहरू जो अलिकति हेल्दी हुनुहुन्छ, जो अलिकति लका जवान हुनुहुन्छ, उहाँहरूले अझ बढी तदारुकता देखाइदिनु हुनेछ र एक आपसको साथ सहयोगले हामी यो विपदबाट माथि उठ्नेछौँ भन्ने कुरामा विश्वस्त हुन अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र सम्बद्ध सबै क्षेत्रका महानुभावहरूलाई साथ सहयोगका लागि पनि अपिल हामी यहीँबाट गर्न चाहन्छौँ। सबै मिलेर यसबाट बाहिर निस्कन सक्छौँ, धेरैभन्दा धेरै मानिसलाई हामी बचाउन सक्छौँ भन्ने कुराको विश्वस्तता यहाँ प्रस्तुत गर्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रमको यसअघिको अङ्कमा हामीले देखाएका थियौँ, शिक्षा मन्त्रालयले दर्ता खारेज गरे पनि एलसीसीआई नेपाल प्रालीद्वारा सञ्चालित कलेज र इन्स्टिट्युटहरूमा सयौं विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरिरहेको गत कार्यक्रममा त्यस सम्बन्धमा हामीले प्रबन्ध निर्देशक सुनिल राईसँग कुराकानी पनि गरेका थियौँ, जसको चित्तबुद्ध जवाफ हामीले प्राप्त गरिसकेका थिएनौँ र हाम्रा धेरै दर्शकहरूले पनि यसको जवाफ चित्त बुझाउनु भएको थिएन। तर कार्यक्रम प्रसारण भए लगत्तै हामीले यसको फलोअप पनि गरेका छौँ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ र त्यसपछि हामी यस क्षेत्रसँग सम्बन्धित महानुभावसँग कुराकानी प्रस्तुत गर्दछौँ। हेरौँ यो रिपोर्ट।
हामीले कार्यक्रमको यसअघिको श्रृङ्खलामा शिक्षा मन्त्रालयबाट स्वीकृति खारेज गरिदिइसकेको एलसीसीआई नेपालले प्राविधिक विषयमा अध्यापन गराउने भन्दै विद्यार्थी लुटिरहेको सम्बन्धमा रिपोर्ट प्रसारण गरेका थियौँ। 2068 सालमा मन्त्री स्तरीय बैठकको निर्णयबाट अनुमति दिएको एलसीसीआई नेपालले अनुमति भन्दा बाहेकका विषयमा आफ्नै पाठ्यक्रम बनाएको भन्दै 2073 चैत्रको मन्त्री स्तरीय बैठकबाटै एलसीसीआई नेपालले खारेज गरिदिइसकेको छ। यसको अर्थ खारेज भएको दिनबाट उक्त संस्थाले नयाँ विद्यार्थी भर्ना गर्न नपाउने हो। तर 2074 असारमा संस्थाले राष्ट्रिय स्तरको पत्रिकामा नै सूचना जारी गर्दै भर्ना लिँदै आएको छ। यस विषयमा हामीले एलसीसीआई नेपालका प्रबन्ध निर्देशक सुनिल राईसँग लाइभ कुरा गरेका थियौँ, तर उनले शिक्षा मन्त्रालयले एलसीसीआई नेपाललाई खारेज गरेको नै स्वीकारेनन्। कतिसम्म भने उनले आफूहरूलाई मन्त्री स्तरीय बैठकबाट शिक्षा मन्त्रालयले कहिल्यै पनि स्वीकृति नदिएको सम्म भन्न भ्याए।
प्रोग्रामलाई कहिले पनि सम्बन्धन दिएन।
हजुर,
किनभने शिक्षा मन्त्रालयमा पनि गएर हामीले सोधेका थियौँ कि स्वीकृति कहाँबाट लिनुपर्ने भन्नेमा शिक्षा मन्त्रालयले के भने
you are wrong on that also, sir. यो पनि तपाईँ गर्दै भन्नुभएको छ। 2068 साल असारमा मन्त्री स्तरीय निर्णयबाट तपाईँलाई सञ्चालन अनुमति दिइएको छ। So that is a wrong information you are providing.
हो यो तपाईँ।
यो सहित काठमाडौँमा 6वटा र काठमाडौँ बाहिर बिर्तामोड, दमक, इटहरी, विराटनगर, वीरगञ्ज, सिमरा, बुटवल, दाङ, सुर्खेत, नेपालगञ्ज, कोहलपुर, धनगढी र महेन्द्रनगरमा एलसीसीआई नेपालबाट सम्बन्धन लिएर कक्षा सञ्चालन गरिरहेका संस्थाहरू छन्। एलसीसीआई नेपाल नै खारेज भइसकेपछि यसबाट सम्बन्धन लिएर यसकै कोर्स पढाइरहेका सबै संस्थाहरू स्वतः अवैधानिक हुने शिक्षा मन्त्रालयको भनाइ छ। तर यी कलेजहरूले एलसीसीआई नेपाल खारेज भए पनि यसकै मान्यता पाउने भन्दै विद्यार्थीहरूलाई झुलाइरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षा मन्त्रालयकी सहप्रवक्ता सरस्वती पोखरेल। म्याम नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हामीले यो कलेजको बारेमा कुराकानी गरेका छौँ, एलसीसीआई कलेजको बारेमा, र हामीले यो नबुझेको कुरा एउटा के छ भने सञ्चालन अनुमति खारेज भइसकेपछि हामी सर्वसाधारणले बुझ्ने के त्यो कलेज सञ्चालनमा आउन पाउँछ, त्यसले विद्यार्थी पढाउन पाउँछ?
सञ्चालनमा आउन पाउँदैन।
हजुर
यसलाई हामीले बन्द गर्ने र ठगी मुद्दामा कारवाही गर्ने भनेर लेखी समेत पठाएको अवस्था छ। त्यसैले कुनै पनि विद्यार्थी, अभिभावकहरू बिल्कुल सचेत रहनुहोस्।
हजुर हजुर
कोही पनि कलेजको सम्बन्धन भएकोमा भर्ना नहुनुहोस्।
हजुर,
त्यो एकदमै ठगी मुद्दा हो।
ओके म्याम,
त्यसैले उसको सम्बन्धन भनेर उसले सम्बन्धन लिने दिने अधिकार राख्दैन।
हजुर
उसले यसरी ठगी मुद्दा गरेको हुनाले उसको खारेजी गर्नु परेको अवस्था हो।
हजुर म्याम, फेरि
उसलाई हामीले 68 सालमा सञ्चालन अनुमति दिएको कुरा हो।
हजुर
असार 6 गते उसलाई जो 74/3/6 गतेको कान्तिपुरमा थियो त्यसले हाम्रो शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराएको छ।
हजुर
त्यसलाई पब्लिकले कुनै पनि विद्यार्थीले भर्ना नहुनु, नगराउनु, नगर्नु, नगराउनु भनेर शिक्षा मन्त्रालयको वेबसाइट समेतमा सूचना टाँस गरिएको अवस्था छ, प्रकाशन गरिएको छ।
हजुर
कोही पनि विद्यार्थी भर्ना नहुनु, अभिभावकले भर्ना नगर्नु, यो सरासर ठगीको मुद्दा हो।
हजुर
त्यसैले उसलाई त हामीले मन्त्रालयबाट ठगी मुद्दा समेत भएको हुनाले उसको सञ्चालन अनुमति खारेज गरिएको अवस्था छ र यसलाई ठगी मुद्दामा कारवाही गर्नको लागि लेखी समेत पठाएको अवस्था छ।
हजुर। म्याम एउटा कुरा थपिहाल्छु, माफ गर्नुहोस्, म एउटा कुरा थपिहाल्छु म्याम, एउटा कुरा म यहाँ थपिहाल्छु। के थप्न चाहन्छु भने अब यो विज्ञापन हामीले पहिला छापेको हौँ, विज्ञापन छापेको केही समयपछि मात्रै हामीलाई खारेजी पाएको हो। त्यस कारणले विद्यार्थी त हामीले विज्ञापन छापेपछि हामीले राखेका हौँ, छापिसकेपछि आएको खारेजी हो भनेर सुख पाइन्छ।
होइन, यो चाहिँ हाम्रो
कलेज म अझ स्पष्ट पारौँ, मैले स्पष्ट पारेँ।
12-22मा खारेजी गरिसकेको अवस्था हो।
हजुर
73/12/22 गते हामीले खारेज गरिसकेको अवस्था छ।
हजुर
त्यो चाहिँ मन्त्री स्तरीय निर्णयबाट खारेज भएको हो।
हजुर।
यो आज भएको कुरा होइन।
भनेपछि यो कलेज सञ्चालन हुनु भनेको ठगी हो, यो कलेज सञ्चालन हुनु भनेको ठगी हो।
2073 12 महिना 22 गते खारेज गरिएको छ।
Is that what you mean?
सरासर ठगी हो यो।
यो कलेजमा ताला लाग्नुपर्छ।
हो, बच्चाहरू पढ्नु हुँदैन।
विद्यार्थीको भविष्यबारे कुरा गरौँ म्याम। यसपालि शिक्षा मन्त्रालयले अब यी थाहा नपाएर, सूचना नहेरेर अथवा झुक्क्याइएर अथवा झुकिएर गएका यी विद्यार्थीहरूको भविष्यबारे एक मिनट कुरा गरौँ म्याम, के गर्न सकिन्छ यिनलाई?
बच्चाहरूले यदि भर्ना हुनुभएको छ भने पनि छोडिहाल्नुहोस्, उसँग भर्ना फिस फिर्ता माग्नुहोस्। अब मन्त्रालयले त्यसको जिम्मेवारी लिन सक्ने कुरै हुँदैन। नगर्नु, नगराउनु, भर्ना नहुनु भनेर सूचना जारी गरिसकेको अवस्था छ।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा, हामी मिलाउँदैछौँ भन्ने जवाफ आएको हामीलाई खबर आएको छ, त्यसको बारेमा हामी अर्को कार्यक्रममा आवश्यक परे रिपोर्ट गरौँला। यो मिलाउँदैछौँ भनेको के हो? मन्त्रालयमा यस्तो मिल्ने चिजहरू केही छन्? Is there केही फिसी केही चिजहरू हुन सक्छन्? मिलाउने चिज भनेको के हो? फेरि यसले सम्बन्धन प्राप्त गर्न सक्छ अथवा त्यो तपाईँले, मैले अहिले मिलाउने भनिरहँदा तपाईँले के बुझ्नुहुन्छ, के हो मिलाउने भनेको होला?
यो भनेको जनता ठग्ने कुरा मात्रै हो, कोही कुरा मिलाएर मिल्दैन।
हजुर
सञ्चालन अनुमति पूर्ण रूपमा खारेज गरिएको अवस्था हो।
हजुर।
उससँग कुनै पनि अधिकार छैन बच्चाहरू पढाउनको लागि।
अनि यति लामो समयसम्म त्यहाँ मानिसहरू पढिरहेका छन्, त्यहाँ ताला लागेको छैन, अहिले मानिसहरू पढ्न गइरहेका छन्, विद्यार्थीहरू गइरहेका छन्, कसरी यस्तो हुन गयो? कुन संयन्त्रले त्यसलाई बन्द गर्नुपर्छ अब?
बन्द भइसकेको अवस्था हो। विद्यार्थीहरूलाई हामीले नपढ्नु नपढाउनु भनेर भनिसकेको अवस्था हो।
हजुर
अब सार्वजनिक रूपमा सूचना प्रकाशित भइसकेको छ। हामीले आज होइन, धेरै भइसक्यो यो सूचना प्रकाशन गरेको।
हजुर
अभिभावकलाई म फेरि पनि यो टेलिभिजन मार्फत सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु, यो कलेजमा यसकोले सम्बन्धन दिएको भनेको कलेजहरूमा कोही पनि नपढ्नु नपढाउनु।
हजुर,
यदि सम्भव छ भने नेपाली कलेजमा पढ्नु, होइन भने पढ्नै पर्छ भने पनि सम्बन्धन कहाँ छ, कहिले लिएको हो, कुन कुन विषयको सम्बन्धन लिएको हो, त्यो जानकारी लिएर मात्रै भर्ना हुनु।
thank you. हजुर,
जुनसुकै कलेजमा यो सम्बन्धन लिया छ, अनुमति लिया छ, कहाँबाट लिएको भन्दैमा भर्ना नहुनु, नगराउनु हुन म सम्पूर्ण महानुभावहरूमा निवेदन गर्न चाहन्छु।
हस् म्याम, धेरै धेरै धन्यवाद। Thank you very much, thank you, thank you so much for your time and information. धेरै धेरै धन्यवाद। हामीलाई विभिन्न ठाउँबाट यो हुँदैछ त्यो हुँदैछ, प्रमाणहरूका ठेली बोकेर सम्बन्धित व्यक्तिहरू हामीसँग भेटघाट गर्नु हुँदैछ। सायद अब यति स्पष्ट भइसकेपछि प्रमाणका ती ठेलीहरूलाई हेर्ने समय हामीले निकाल्नु जरुरी छ छैन त्यसबारेमा बहस गरौँला। तर हामी एउटै मात्र कुरामा चिन्तित छौँ, देशका विद्यार्थीहरूको भविष्य। त्योभन्दा बाहेक यो म्यानेजमेन्टसँग, यो कलेजसँग, यससँग सम्बन्धित स्टाफसँग कसैसँग हाम्रो टाढा टाढासम्म न लिनु छ न दिनु छ। स्पष्ट रूपमा भनिएको छ सम्बन्धित व्यक्तिबाट। हामीले योभन्दा अघिल्लो कार्यक्रममा पनि यसबारेमा स्पष्ट पारेका थियौँ र थप पुष्टि पनि भइसकेको छ सम्बन्धित निकायबाट, यो कलेजमा नपढ्नुहोला नपढाउनुहोला भन्ने बारेमा। दर्शक महानुभावहरू, अन्य विषयहरू बाँकी नै छन्, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य विविध विषयहरूमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा लाइभ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी त्यही आवाज मात्र बोल्न चाहन्छौँ जो आवाजहरू प्राय दबेर बसेका हुन्छन्। बोल्ने ठाउँ छैन, भन्ने ठाउँ छैन, जताततै मानिसहरू पीडामा परेका हुन्छन्। ती आवाजहरू कसले सुन्दिने? मानिसहरू लाइनमा लागेर आफ्नो कुरा सुनाउन चाहन्छन्, तर मानिसको लवाई खुवाई र अनुहार हेरेर कुरा सुनिन्छ यहाँ। ती मानिसहरू कहाँ जाने? आउनुहोस्, सप्रमाण आउनुहोस्, हामी टेलिभिजनमा तपाईँलाई साथ दिन्छौँ। गलत क्रियाकलापको खुलेर विरोध गर्न सक्नुपर्दछ, हामी तपाईँसँग साथमा रहन्छौँ, तर त्यसका प्रमाणहरू जुटाउने कोसिस गर्नुहोला। र त्यही गर्दै हामी टेलिभिजनमा प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र हामीसँग प्रत्यक्ष जोडिनका लागि टेलिफोन नम्बर हाम्रो स्टुडियोको 1660 011 24 24, हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24 मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। कहिलेकाहीँ विषयहरू अलि फरक भइदिँदा, लामो भइदिँदा तपाईँका कल र स्काइपहरू लिन पाउँदैनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर तपाईँले पठाउनुभएका इमेलहरू हामीलाई प्राप्त भएका छन्, हाम्रो टिम त्यसमा कटिबद्ध भएर लागेको छ। सबै विषयहरू टेलिभिजनमा नआउन पनि सक्छन्, तर त्यस उप हामी काम गरिरहेका हुन्छौँ भन्ने कुराको जानकारी दिँदै अब अर्को एउटा विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, गत बिहिबार पोखरामा बिजुलीको पोलमा आग लागि हुँदा हाइटेन्सन लाइनको तार चुडिएर करेन्ट लागेका बाइकमा सवार विष्णु बस्ताकोटीलाई उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पतालमा ल्याइएको छ। गम्भीर रूपमा घाइते उनको अस्पतालको आइसियु कक्षमा उपचार भइरहेको जानकारी हामीले हाम्रा दर्शकहरूलाई प्रदान गर्न चाहिरहेका छौँ। यतिखेर उक्त भिडियो हामीले प्रसारण गरिसकेपछि लाखौं मानिसहरूले यस घटनाप्रति आफ्नो चासो व्यक्त गर्नुभएको छ, साथै उहाँको स्वास्थ्य अवस्थाको बारेमा जिज्ञासा पनि राख्नुभएको छ। बिरामीको अवस्थाबारे सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउनका लागि हामीले अस्पतालका कर्मचारीसँग सम्पर्क गरी यो जानकारी लिएका हौँ। बस्ताकोटी खतरा मुक्त हुनुभएको छ, अस्पतालले यो हामीलाई जानकारी दिएको छ। घटना जति विभत्स भए पनि स्थानीय युवाहरूले तत्काल अस्पताल पुर्याएका कारणले पनि उनी सुरक्षित भएको भन्ने हामीलाई अस्पतालले जानकारी गराएको छ र हामी सबैको शुभेच्छा पनि यही नै थियो कि उनलाई केही पनि नहोस्। जुन दृश्य देखिएको छ त्यो दृश्य अत्यन्त विभत्स थियो र यो खुसीकै कुरा अहिलेसम्मका लागि छ कि खतरा मुक्त भएका छन् यी व्यक्ति। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु दर्शक महानुभावहरू। सबिना गौतम र उनका परिवारका 50 जना जति लगभग बढी सदस्यभन्दा बढी सदस्यलाई अश्लील सामग्रीहरू पठाएर हैरान गर्ने दिनेश नेउपाने समातिएको यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ। दिनेश नेउपाने त्यही व्यक्ति हो जसले सबिनाको परिवारकी एक 6 कक्षामा पढ्ने सानी बालिकालाई पनि अश्लील भिडियो देखाएर परिवारलाई मानसिक तनावमा राखेको थियो। आफ्नो परिवारमा 5-6 कक्षा पढ्ने छोरी भएका आमा बाबुलाई एकैछिन सोच्नुहोस् भन्न चाहन्छु म, तपाईँकी ती सानी छोरीलाई कसैले अश्लील भिडियो फोटो पठायो देखायो भने तपाईँ के गर्नुहुन्छ त्यस मानिसलाई? मलाई थाहा छ यो सोच्दा पनि तपाईँको मुटु काँप्यो। सबिनाको परिवारले त यो महिनौसम्म दैनिक भोग्यो। सबिनाका आफन्त, साथीभाइ, छिमेकी, शिक्षक र काम गर्ने ठाउँका कोही छुटेनन् यस्ता दृश्यहरूबाट। स्वयं सबिनाले यो संसारबाट नै बिदा लिने निर्णय त तीन तीन पटक गरिसकेकी थिइन्। त्यस्तै अपराध गर्ने दिनेश नेउपानेलाई के गरियो होला थाहा छ तपाईँलाई? यो भिडियो हेर्नुहोस्।
साइबर क्राइमको शिकार बनेकी सबिना गौतमको कथा हामीले कार्यक्रमको 100 श्रृङ्खलामा प्रसारण गरेका थियौं। सबिना गौतम सहित उनका सबै आफन्तलाई बिना कारण फेसबुकमा अश्लील सामग्री पोस्ट गरिदिने, कुनै अश्लील फोटो भिडियो बनाएर सबैको म्यासेज बक्सदेखि कमेन्ट बक्ससम्म पोस्ट गर्ने गरेका उनकै जेठाजु पर्ने दिनेश नेउपाने र उनले प्रयोग गरेकी रिना थापा मगरलाई हामीले समन्वय गरेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। हामीले यस विषयमा पीडकलाई कति सजाय हुन्छ भनी जिज्ञासा राख्दा सीआईबीका एसएसपी शेरबहादुर बस्नेतले हदैसम्म कारबाही गर्न फाइल तयार गरेको भन्दै 5 वर्षसम्म सजाय हुने बताएका थिए।
प्रचलित कानुन बमोजिम हदसम्मको सजायको लागि प्रहरीले अनुसन्धान गरेर तथ्य यो घटना के अरे अझैसम्म सजायको लागि हामीले माग गरेको।
भने कस्तो सर, हदैसम्मको सजाय भनेको के हो? कति महिना जेल?
अझैसम्म यसमा चाहिँ झन्डै कसुर हेरेर 5 वर्षसम्म सजाय हुन सक्ने त्यो खालको व्यवस्था कानुनले गरेको छ।
तर सीआईबीले सबैतिरबाट प्रमाण जुटाएर सरकारी वकिल मार्फत अदालतमा केस दर्ता गरेपछि दोषी द्वय दिनेश गौतम र रिना थापा मगर जनाई 35-35 हजारमा धरौटीमा छुटेका छन्। न्यायाधीश ध्रुव प्रसाद पियाको इजलासले उनीहरूलाई धरौटीमा रिहा गरेको हो।
अरूले पनि त्यस्तो गर्छ नि, अब त जसले गरे पनि जाब पैसा हुनेले जे गरे पनि हुने भयो नि त।
पैसा हुनेले अब जे गरे पनि हुने भयो, पैसा दियो छुट्यो, जेल पनि बस्न नपर्ने भयो।
जहाँ अब त्यो 35,000मै छुट्ने कुरा भएपछि त त्यो त अब रिसिभी हुने बित्तिकै जसलाई पनि जे पनि गर्न सकियो नि त हामीले।
जे पनि गर्न सक्यो, 35,000 त जसले पनि तिर्न सक्छ नि।
3 वर्षसम्म सजाय हुने मुद्दामा थुनामुक्त गरेर मुद्दा चलाउन सकिने गरी धरौटीमा रिहा गर्न सक्ने कानुनी व्यवस्था छ। सफाई पाउने वा सजाय हुने भन्ने विषयमा अन्तिम फैसलाले नै निर्क्यौल गर्नेछ। तर अदालतको यो कदमले पीडित सबिना र उनको परिवारमा भने फेरि त्रास सिर्जना भएको छ। थोरै धरौटीमा रिहा भएपछि पीडकहरूको मनोबल बढ्ने र उसले फेरि पनि आफूहरूलाई दुःख दिन सक्ने भन्दै हाम्रो कार्यालयमा आएका छन्। 5 वर्षसम्म जेल सजाय हुन सक्ने मुद्दामा धरौटीमा रिहा गरिदिएको भन्दै सबिनाले अदालतबाट आफूहरूले न्याय पाउने आशा मरिसकेको दुखेसो गरिन्।
अब त्यत्रो प्रुफ भेटाउँदा भेटाउँदै पनि उसले होइन भनेर भन्या भरमा छोड्छ भने अरू त्यस्तो अपराधीहरू अरू पनि त धेरै छोड्छन् नि, होइन र सर?
सङ्घर्ष गरेर सबै कागजात लगै भइरहेछ, कागजात जम्मै पुरा गरेर लगेपछि त त्यो उहाँले पनि हेर्नु पर्यो नि, न्याय अन्याय
सब उसले लेखेको म्यासेज भिडियो सबै छ त नि।
त्यो उसको मोबाइलमा डिलिट भएको सबै छ।
सबै हेर्न सक्नु पर्यो नि।
तर यो मुद्दा अदालतमा अहिले चलिरहेको छ। सबिनाका परिवार भन्छन्, दिनेश गौतमलाई कानुनमा भएको सबैभन्दा कडा कारबाही गरी आफूहरूलाई न्याय दिइयोस्।
हामी पीडितलाई त के हो कसो हो उहाँहरूले पनि बुझेको मान्छे, न्याय अन्याय छुट्याउन बस्नुभएको उहाँहरू पनि होइन, के हो कसो हो हामीलाई पनि फेरि के हो तपाईँहरूलाई किन यस्तो गर्यो, के रेसिपीले यस्तो भयो, कहिलेदेखि यस्तो भयो भनेर एउटा प्रश्न नसोध्नु भएकोमा उहाँहरूदेखिबाट हामी धेरै टेन्सन भइरहेको छ क्या हामीलाई चाहिँ।
दुई पक्ष राखेर फाइनल हुनुपर्छ होला नि जस्तो लाग्छ हामीलाई चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, न्यायाधीश ध्रुवप्रसाद पियाको इजलासले 35-35 हजारको धरौटीमा रिहा गरेको छ। यो केस बन्द भएको भने पक्कै पनि छैन, आशा मार्ने आशा अथवा आशा मार्नुपर्ने अवस्था त छैन, तर पनि यसभित्र गएर यदि सीआईबीले गरेको यो मेहनत, हाम्रो टिमले गरेको यो मेहनतलाई हेर्ने हो भने अझ बढी स्पष्ट हुन्छ। यति लामो समयसम्म परिवारलाई यति ठुलो मानसिक तनावमा राख्ने व्यक्ति यदि सजिलै छुटे भने समाजमा विकृतिहरू बढ्नेछ, मानिसको मनोबल बढ्नेछ। हामीले बारम्बार भन्दै आएका छौँ, हामी कानुनलाई त्यति राम्रोसँग व्याख्या गर्न त जान्दैनौँ, तर अपराध अथवा गल्ती अथवा पीडा दिने मानिसहरू यदि सजिलै उम्किने हुन् भने यो समाजमा असल मानिसहरू, सही मानिसहरू बाँच्न सक्ने अवस्थामा रहँदैनन्। हामीले बारम्बार भन्दै आएका छौँ। खैर, हामी आशा गर्दछौँ न्याय पक्कै पनि मिल्नेछ, ढिलो होला तर कहीँ नजाला भन्ने आशासम्म हामी गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आफ्ना विभिन्न प्रतिक्रियाहरू, आफ्ना विभिन्न प्रश्नहरू हामीलाई विभिन्न माध्यमबाट पठाउन नबिर्सनु होला भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कतिपय प्रश्नहरू तपाईँले पठाएका, कतिपय हामीलाई पठाउनुभएका इमेलहरूको जवाफ नआएर तपाईँ निराश हुनुहुन्छ होला, तर निराश नहुनुहोस्। हामी तपाईँ जस्तै अन्य पीडितहरूको केस हेरिरहेका छौँ, अन्य पीडित मानिसहरूको साथ दिइरहेका छौँ। कसै न कसैको विषय त उठिरहेको छ नि, तपाईँको विषय पनि आउँछ, प्रतीक्षा गरिरहनुहोला, धैर्य गर्नुहोला भन्दै आफ्ना वरपर भएका अनियमितताहरूको भिडियो रेकर्ड गर्न नबिर्सनुहोला, फोटो खिच्न नबिर्सनुहोला भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दशौंला जोडेर नमस्ते, रबि लामिछानेको।